तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।
आज गैरआवासीय नेपाली संघको बेलायतको एउटा ऐतिहासिक कार्यक्रमको यो कार्यक्रम संयोजकज्यू, एनआरएनए यूकेका संरक्षकज्यूहरू र भर्खरै नवनिर्वाचित अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष मेरो प्यारो कुल भाइ अनि सहकोषाध्यक्ष आउनुभएका सोम सापकोटाज्यू, उहाँहरूलाई म अनि सम्पूर्ण कार्य समितिको तर्फदेखि र बेलायतमा बस्ने सम्पूर्ण नेपालीहरूको तर्फदेखि उहाँहरूलाई हार्दिक बधाई र कार्य पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। अलिकति सन्दर्भ यो ऐतिहासिक कार्यक्रममा यो हलमा मलाई आजसम्म तीनवटा क्षणको चाहिँ एकदमै झल्को लाग्यो। पहिलो झल्को 2014 सालमा नेपाल ब्रिटेनले बेलायतको चर्चित 10 जनालाई छनौट गर्ने क्रममा 2014 सालमा यही हलबाट म 10 चर्चित व्यक्तिमा सम्मानित भएको थिएँ र आज त्यो 2014लाई पनि सम्झन चाहेँ र जो जसले त्यति बेला मलाई मनोनित गर्नुभयो, एउटा सम्मान गर्ने त्यो ठाउँमा पुऱ्याइदिनु भयो, उहाँहरूलाई आज पनि र मेरो जीवनभरि सम्झन चाहेँ। र दोस्रो क्षण आजभन्दा 2 वर्ष पहिला यही एनआरएनए यूके अभियानमा सहमति गर्ने क्रममा यही हलबाट हामी चाहिँ सहमति भएर हाम्रो एउटा छैटौँ कार्य समितिको एउटा पूर्ण कार्य समिति गरेका थियौँ र आज तेस्रो पटक आज यो ऐतिहासिक कार्यक्रम जुन गैरआवासीय नेपाली संघले हाम्रो 14 वर्ष एनआरएनको अभियानमा दोस्रो पटक, अघि हाम्रो चिरञ्जीवीज्यूले भन्नुभयो, दोस्रो पटक उपाध्यक्ष पद हामीले आज यो सम्मान गर्ने यो हल उहाँहरूलाई चाहिँ शुभकामना, बधाई तथा धन्यवाद दिने कार्यक्रम यो तेस्रो पटक यो हलमा गर्ने स्मरण गर्न के अरे मौका पायो र आशा छ अर्को पटक यही हलमा एनआरएन बेलायतले अध्यक्ष चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्षको यही उहाँहरूलाई चाहिँ बधाई अनि शुभकामना गर्न पाऊँ भन्ने अहिले नै म आशा गर्न चाहन्छु। र कुल भाइको पालामा भन्नुपर्दाखेरि पछि आएर हामी परिचित भयौँ। दुई तिनवटा कुराहरू छ कुल भाइसँग। पहिलो पटक म म्याग्दी प्रवासी नेपाली सङ्घको अध्यक्ष हुँदा कुल भाइ चाहिँ पहिलो पटक एनसिसी युकेको अध्यक्ष भएको थियो र पहिलो पटक हाम्रो मोना युकेले चाहिँ उहाँलाई सम्मान गर्ने कार्यक्रम भएको थियो र त्यति बेला हामीले म्याग्दीमा 3वटा एम्बुलेन्सको हामी प्रोग्राममा थियौँ र सम्मान गर्ने क्रममै उहाँले चाहिँ 50,000 तुरन्त बहिनीलाई लिएर चाहिँ हामीले चाहिँ उहाँ क्यास पेमेन्ट गर्नुभएको थियो। त्यो एउटा ऐतिहासिक रह्यो। र अस्ति हाम्रो कार्य समितिको सातौँ कार्य समितिको पहिलो बैठकमा हामीले आधिकारिक उहाँ दुवैजनालाई अनि सङ्गीताजीलाई चाहिँ सम्मान गर्ने मौका पायौँ। र एक किसिमले कुल भाइ म हामी मान्छे हेर्दाखेरि सोमजी पनि त्यति सेतो त हुनुहुन्न, हामी कालो नै छौँ, तर हाम्रो दिल स्वच्छ छ जस्तो मलाई लाग्छ। कुल भाइ एउटा मेरो भाइसँग हिँडेको पनि हो र अलिकति हाम्रै म्याग्दी जिल्लाको चेली रहेको हुनाले ज्वाइँ भन्नुपर्ने हो, तर अलिकति बहिनी र भाइलाई चाहिँ आफ्नो आफ्नो साइनो राखेको रहेछौँ। गर्दाखेरि यसरी नै आज जसरी कुल भाइको, बहिनीको, सोमजीको आज यो हामीलाई बेलायतवासी गैर आवासीय नेपालीहरूलाई आज यो जुन खुसीको मौका जुन शुभ अवसर, यहाँहरूको योगदान, यहाँहरूको त्याग, यहाँहरूको कसरतले अवश्य पनि हामी आज यो स्थानमा आउन पाएका छौँ। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा एनसीसीको अध्यक्षताको हैसियतले उहाँहरूलाई यो पदमा ल्याउन यहाँहरूले अथवा डेलिगेसनमा गएर होस् या नगएकन यहीँबाटदेखि पनि यहाँहरूले चाहिँ आफ्नो क्षेत्रबाट उहाँहरूलाई यो पोजिसनमा ल्याउनु तपाईँ हाम्रो एउटा दायित्व थियो, तपाईँ हाम्रो एउटा कर्तव्य थियो र तपाईँहरूले त्यो निर्वाह गर्नुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष यहाँहरूको त्यो then यहाँहरूको थियो र नै आज हामीले उहाँहरूलाई एउटा बधाई अनि शुभकामना गर्ने अवसर पायौँ। भविष्यमा पनि यस्तै यहाँहरूको सहयोग आउने उम्मेदवारहरूलाई यहाँहरूको निरन्तरता रहनेछ। र अब हाम्रो एनसीसीको पहिलो बैठक सुरु भएको छ सफलतापूर्वक। कार्य विभाजनहरू हामीले गर्ने सुरु गरेका छौँ। काम गर्दै जाँदा कहीँ कमी कमजोरीहरू हुनान्, अवश्य पनि यहाँहरूको सहयोग, सल्लाह, सुझाव हामीलाई जरुरी छ। यो व्यक्तिगत संस्था नभइकन तपाईँ हामी सबैको सामाजिक संस्था हो र अवश्य पनि यहाँहरू आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा पोख्त हुनुहुन्छ, यहाँहरू आफ्नो अनुभव छ। तपाईँहरूले हाम्रो अथवा मेरो नेतृत्वमा रहेको कार्य समितिलाई मात्रै नहेर्नुहोस्, तपाईँहरूको सहयोग चाहिन्छ। किन यो एनसीसी युकेको इज्जत बढ्नु नै बेलायतवासी नेपालीहरूको इज्जत बढ्ने रहन्छ। त्यसकारण यो सन्दर्भमा पनि तपाईँहरूले सहयोग गर्न म आग्रह गर्छु। र एउटा प्रजातान्त्रिक क्रममा एउटा ऐतिहासिक चारवटा स्थानमा चाहिँ हामीले प्रत्यक्ष भोटिङहरू सफल गर्ने यो एउटा ऐतिहासिक एनसीसी युकेले गरेको छ। र त्यसमा मलाई अथवा मेरो नेतृत्वमा आउने कार्य समितिका साथीहरूलाई यहाँहरूले जसले जहाँ जहाँबाट जुन किसिमको सहयोग पुर्याउनु भयो त्यसमा पनि यहाँहरूलाई चाहिँ म अनि मेरो कार्य समितिको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रजातान्त्रिक प्रक्रियामा जाँदाखेरि कहिलेकाहीँ सबैले जितिँदैन, ती केही कारणवश अहिलेको पालामा उहाँहरूको केही कार्य क्षमताको कमीले होइन, उहाँको केही कारणवश अहिले सफल हुनुभएको छैन। तैपनि ती साथीहरूलाई पनि हामीले आफ्नो रुचि अनुसार हामी आफ्नै साथमा लिएर जाने हाम्रो एउटा मनसाय छ। ती साथीहरू पनि आइदिनुहोस्, आउनुहोस्, किनकि यो समाज यो तपाईँ हाम्रो हो, यो समाज सबैको सामाजिक समाज हो। समाजभन्दा व्यक्ति कोही पनि ठुलो हुँदैन। त्यसकारण समाजलाई अलिकति परिवर्तन गराउन तपाईँ हाम्रो सबैको आफ्नो क्षेत्रबाट सहयोग चाहिन्छ। मभन्दा धेरै विज्ञहरू यहाँ हुनुहुन्छ, अवश्य पनि मलाई नहेरेर नबसिदिनुहोस्। काम गर्दै जाँदा गल्ती हुन्छ भने तुरुन्तै सुझाव दिनुहोस्। मैले गल्ती गर्नु तपाईँहरूको गल्ती पनि हुनेछ। म नराम्रो बाटोमा गइरहेको छु भने तपाईँहरूको पनि गल्ती रहनेछ भन्दै कहीँ कमी कमजोरीहरू छन् भने प्लिज एनी समय एनी टाइम तपाईँहरूले चाहिँ म लगायत हाम्रा कार्य समिति साथीहरूलाई सल्लाह सुझावको अपेक्षा गर्दै कुल भाइ बहिनी thank you so much. आजको जुन यस्तो भव्य कार्यक्रममा तपाईँहरूले चाहिँ धन्यवाद को कार्यक्रम गरिदिनु भयो र हामीलाई पनि तपाईँहरूको चाहिँ के अरे कार्य सफलताको शुभकामना गर्दै अघि नै भने भविष्यमा अध्यक्षको चाहिँ यही गरेर योभन्दा ठुलो भव्य हामी चाहिँ शुभकामना अनि बधाई दिन पाऊँ भन्दै मेरो छोटो वक्तव्य यहाँ अन्त गर्न चाहन्छु। जय एनआरएनए। Thank you.